सबै मिडियामा चाहिँ स्क्रिनमा चाहिँ हिरोइन हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, गायिका हुनुहुन्छ। आज स्पेसल पत्रकारको गीत सङ्घमा चाहिँ गीतमा चाहिँ हिरोइनले अभिनय, हिरोइनको सँग नाच्ने गायिका होइन। सबैजनालाई होलसेलमा स्वागत छ।
Thank you, नमस्ते।
Thank you so much. नमस्ते।
कस्तो भयो सबैजना? तिनजना एकदमै राम्री होइन?
एकदम रमाइलो भइरहेछ।
तिनजना देख्दा चाहिँ एउटा हात देखेको छ तर औँला छोटो लामो छ नि त हाम्रो हातको, त्यस्तै अब एउटै फिल्डको हुनुहुन्छ तर विधा अलिकति फरक फरक होइन, कसै बिना कोही पनि बाँच्न नसक्ने टाइपको यो तिनवटा मान्छे भयो विधाको चाहिँ होइन, बाँच्न पनि सक्नुहुन्न नि, तपाईँ बिना उहाँ हुनुहुन्न, उहाँ बिना
विधा फरक भए पनि छ होइन, सक्दैन हामी हो,
अपूर्व एकअर्का बिना अपूर्व।
उहाँ हुनुहुन्न होइन, हो कि होइन?
मेन त उहाँ हुनु पर्यो, त्यसपछि उहाँ हुनु पर्यो, अनि म हुनु पर्यो।
हो।
किन उहाँले लेख्दैन भने उहाँले गाउनेले गाइदिँदैन होइन, नगाइकन मैले कहाँ गएर अभिनय गर्ने? त्यही भएर पहिला उहाँ हुनु पर्यो, त्यसपछि उहाँ हुनु पर्यो, अनि त्यसपछि उहाँ हुनु पर्यो।
सारिका, पूजना, कता कता भगवान्को नामसँग जोइन भएको जस्तो पनि देखिएको।
तपाईँले यसो भनिदिँदा झनै एकदम धेरै एकदम खुसीले होइन, एकदम चुच्चो नाक होइन, एकदम चुच्चो भइरहेको थियो, झन् त्यो पनि अझै चुच्चो जस्तो भयो क्या।
आनन्द भएको छैन, मन चुच्चो भइरहेको छ।
किन सारिका नै यति राम्री हुनुहुन्छ तर हिरोइनै रोज्नु कारण त्यो गीत ब्लास्ट गर्ने प्लान?
अब यस्तो नि त, मैले गाएको हो नि त, एज अ सिङ्गर हो नि त, एज अ सिङ्गर भएपछि किन आफूले खेल्ने होइन, म अब सिङ्गरै ठिक छु, त्यही भएर हाम्रो रोजाइमा उहाँ पर्छु।
तर सही ठाउँमा तपाईँले पनि चुज गर्नुभएछ कि हिरोइनलाई, किनकि यो गीतमा एकदम चञ्चले केटी चाहिन्थ्यो होइन, तर एकदम चुलबुले, अब हाम्रो टिपिकल भाषामा चम्कौली छ नि, फलानालाई खोज्छ टाइपको हो कि होइन, एकदम चम्कौली टिपिकल हो कि
चम्काउलीले चुलबुलेलाई मोडिफाई गरेर होइन, चञ्चले चम्काउली
किनकि हाम्रो गाउँघरमा चाहिँ हजुरआमाहरूले चम्कौली चाहिँ केटी भन्ने हुन्छ नि, त्यो
गरिदिएको।
चुलबुलेलाई।
चुलबुलेलाई त्यो गीत अनुसार चाहिँ ठ्याक्कै रोज्नु भएछ गीतहरूले।
त्यो गीत अनुसारले चाहिँ उहाँ नै फिट हुनुहुन्छ भनेर चाहिँ हामी सल्लाह भएर चाहिँ
म सबै कुरा नै फिट।
राखेको। अहिले तपाईँले पनि हेर्नुभयो, एकदम रमाइलो भइरहेको छ। सबभन्दा गाह्रो चाहिँ मलाई भएको थियो होइन, नाच्न धेरै राम्रो आएर
नाता यसमा नातावाद र कृपावाद त होइन नि,
होइन
होइन, के पनि छैन
होइन,
एकदम प्योर, एकदम प्योर।
त्यो भनेको जस्तो मागेको हो गीतले होइन। सिङ्गिङ पनि उहाँको पर्फेक्ट अब सुनिहाल्नुभयो सारिकाको। अनि उहाँभन्दा बेटर कसैले नाच्दैन भनेर चाहिँ हाम्रो लागि अरू धेरै
इभन
धेरैजना हुन्छ।
चोइसमा पर्नुभयो।
मैले पनि उहाँलाई सारिकाजीलाई नै गराउनु भनेको थिएँ कि उहाँ अब एउटा नायिका पनि हुनुहुन्थ्यो होइन, अब अहिले चाहिँ उहाँ गायिकातिर यस्तो जम्प गर्नुभएको छ होइन, मैले चाहिँ उहाँलाई नै गराउँदा हुन्छ भन्दा होइन, उसले चाहिँ गायिका नै भएर गर्छ अनि तपाईँ चाहिँ नायिका चाहिन्छ भनेर उहाँले भन्नुभएको भएर अनि अहिले चाहिँ हामी तिनजनाको टिम मिलाएको छ। एकदम रमाइलो भइरहेछ गीतको यो सुटिङको माहौल पनि होइन, हाँसी सुने र गीत पनि एकदमै राम्रो भएको छ।
गीत पनि धेरै राम्रो छ होइन,
मलाई लाग्छ यो गीत एकदमै हिट हुन्छ तिजमा होइन।
किनकि गीत आफैमा सुन छ, त्यही माथि सुनमा सुगन्ध चाहिँ पूजना बनेर आइदिनु भयो होइन।
Thank you.
त्यसमा त शङ्कै छैन।
Thank you. उहाँले राम्रो गीत लेख्नु भएको छ, उहाँले राम्रो गीत गाउनु भएको छ र हाम्रो युगेश काजी सरले यसमा राम्रो सङ्गीत भरिदिनु भएको छ होइन। त्यही भएर यो चाहिँ एकदमै नाच्ने गीत भएको छ र तिजमा सबैले यो गीत बजाएर एकदम छमछम नाच्नुहुन्छ भन्ने हामी तिनजनाले विश्वास लिएको छौँ होइन।
यति राम्रो ट्यालेन्टेड सबैजनाको प्यारी नायिका किन ग्याप जस्तो
ग्याप मेरो 2 वर्ष भएको हो होइन, यो 2 वर्ष ग्याप चाहिँ म नालापानीलाई नै दोष दिन्छु। नालापानी
दोष होइन, त्यसलाई राम्रो बनाउनु
राम्रो?
राम्रोको लागि अब हामीले हलिउड बलिउडतिर पनि सुन्छौँ, उहाँहरूले कति वर्ष ग्याप राखेर एउटा फिल्मको लागि आफूलाई प्रिपेयर गर्नुहुन्छ होइन। नालापानीमा मेरो क्यारेक्टर पनि त्यस्तै थियो, अहिले मैले वेट गेन गरेको चाहिँ नालापानीको कृपाले हो होइन। त्यसमा चाहिँ म मोटाउनु नै पर्ने थियो, त्यसको लागि मोटाएको थिएँ र त्यसैले गर्दा त्यसको वर्कसप भन्यो, डेमो सुट भन्यो, अनि अब अहिले फिचर फिल्म सुट गर्दा चाहिँ पुरै टाइम उता गएको भएर चाहिँ मैले यता दिन पाएको थिइनँ। अहिले चाहिँ म फ्री भएको छु कि, त्यही भएर अब सबैतिर भ्याउन सक्छु, त्यही भएर।
ओके गीतादी, अब कलम चलाउनुहुन्छ त तपाईँको भन्छ नि एउटा काम भनेको कलम चलाउने, तर यहाँ अहिले कम्मरको ठुम्का पनि भाँच्नु भएको छ, कति अप्ठ्यारो लाग्दो रहेछ कलम चलाउन र कम्मर ठुम्का।
लाग्यो भने सबभन्दा गाह्रो होइन, मलाई नाच्न आउँदैन, त्यो चाहिँ मलाई पनि थाहा छ।
राम्रो नाचेको थियो है, हामीले तानी तानी उहाँको कम्मर भाँच्दिएको थियौँ।
मलाई एकदमै आउँदैन होइन नाच्नलाई, तर पनि अब उहाँहरूले अलिकता सपोर्ट गरिदिएर चाहिँ भयो। तर एकदम गाह्रो भइरहेको जस्तो फिल भइरहेको थियो कि, अनि अलिकति उहाँले उचालेर वा राम्रो छ भन्नुभयो। भोलिपर्सि गीत हेर्दा थाहा भइहाल्छ कस्तो छ भनेर।
यस्तो राम्रो देखिरहेछ होइन, अब अलिक ठुम्का त दिनु पऱ्यो नि त आफ्नो गीतमा भनेर अनि ठुम्का दिन लगाएको कि उसलाई।
आफ्नो गीतमा हो,
तपाईँले पनि पूजाजीले पनि हामीले जस्तै दाल भात खाने होइन, अनि कुनै के राज छ त नि यो जस्ताको तस्तै होइन?
अफकोर्स दाल भात बिहान बिहान योगा गर्नु पर्यो होइन, मेडिटेसन गर्नु पर्यो होइन, त्यो भयो भने सबैजना हुन्छ जस्तो लाग्छ मलाई।
सिक्रेट
सारिकाजी सिक्नुहोस् है तपाईँ।
अलरेडी मेन्टेन छ सधैँभरि, न ऊ मोटाउँछ न ऊ घट्छ, एकदम फिट के। अब हाम्रो चाहिँ मोटाउने घट्ने क्रम जारी नै रहन्छ, ऊ चाहिँ सदाबहार, उसलाई चाहिँ सदाबहार भन्नु मिल्छ।
ओके, सारिकाजीको अहिले पनि एकदम चर्चामा रह्यो गीत होइन, त्यही माथि फेरि अर्को एउटा गीत थपेको छ, कतिको जिम्मेवार थपेको छ?
होइन, एकदमै मलाई चाहिँ कस्तो छ भने एकपछि अर्को जति गीतहरू मैले गाइरहेको छु होइन, त्यो जिम्मेदारी एकदमै एकपछि अर्को सिँढी उक्लिरहेको छ जस्तो फिल पनि भइरहेछ र एकदमै धेरै जिम्मेवारी थपिएको छ मलाई। अब एउटा गीत अलिकति राम्रो भएपछि त्यस पछाडि आउने गीतहरू त्यति राम्रो होला कि नहोला कि, अब हाम्रो अडियन्सहरूले कस्तो फिडब्याक दिनुहुन्छ भने एकदमै डर हुन्छ नि त। त्यही भएर कस्तो हुँदो रहेछ एउटा सिङ्गरलाई चाहिँ डरै डर हुँदो रहेछ क्या, राम्रो भए पनि डर, नराम्रो भए पनि डर, होइन बिचमा भए पनि डर, जे पनि डरै डरमा बस्नु पर्दो रहेछ क्या।
तपाईँहरूको पनि त्यही छ होइन? फिल्म चल्ला, सुटिङ गरे कसरी गर्ने, अब रिलिज कसरी गर्ने, चल्ला न त्यो डरै डर।
हाम्रो एउटा फिल्म चल्यो भने अर्को खेल्छ, म अर्को फेरि नचल्दैला भन्ने डर हुन्छ होइन। सेम हो सबैजनालाई। अब उहाँले पनि एउटा गीत राम्रो लेख्नुभयो र चल्यो, अनि पछि लेख्दाखेरि अब चल्छ कि चल्दैन भन्ने हाम्रो फिल्ड विधा फरक भए पनि हामीले त्यो सिचुएसन चाहिँ सेम पार गर्नुपर्छ कि एउटा सिङ्गरले पनि, एउटा राइटरले पनि, एउटा म्युजिक डिरेक्टरले पनि र एउटा कलाकारले पनि त्यो सेम सिचुएसनबाट चाहिँ हामी पास हुनुपर्छ होइन। त्यस्तै हो, उहाँले भने जस्तै एउटा हिट भएपछि अर्को हुन्छ कि हुँदैन भन्ने डर हुन्छ, त्यसपछि अर्कोमा काम गर्दाखेरि कस्तो रिजल्ट आउँछ भन्ने हुन्छ होइन। त्यस्तै हो।
ओके, तपाईँको काम आफ्नो ठाउँमा छ, ट्यालेन्ट आफ्नो ठाउँमा छ, सबै अडियन्सले मन पराइदिनु भएको छ होइन?
हजुर,
तर सबैभन्दा अझ डाइरेक्टली देख्ने मुस्कान चाहिँ निकै मिठो छ।
Thank you. मेरो मुस्कानमा फिदा हुनुभएकोमा।
म मात्रै होइन, म त छँदैछु होइन नजिकबाट, तर पर्दामा हेरेर मुस्कुराउने अथवा तपाईँको मुस्कानमा फिदा हुने लाखौँ करोडौँ फ्यानहरू हुन्छ होइन?
अरू पनि। हजुर हजुर हजुर, मुस्कानको चाहिँ धेरै तारिफ पाउँछु मैले। Thank you.
अहिलेसम्म जे छ यही मुस्कानमा छ होइन,
जे छ यही मुस्कानमा छ। अरे
मर्नेहरू कतिजना होला?
अहिलेसम्म चाहिँ कोही मर्नु भएको छैन होइन, बाँच्ने मात्रै देखेको छु मैले त, मर्ने त कोही पनि देखेको छुइनँ।
बाँच्नेको मात्रै काउन्टिङ चल्यो क्या, मर्ने काउन्टिङ छैन।
सबैजना बाँचिरहनु भएको छ होइन, र सबैजना बाँचिरहोस् भन्ने नै मेरो के भन्छ शुभकामना छ उहाँहरूलाई।
ओके, विशेष गरी गीता दी अब एउटा पत्रकार क्षेत्रमा लाग्नु भएको छ होइन? अब इन्टरटेनमेन्ट न्युज चाहिँ त्यस्तै खुङ्खार आएकै छ तपाईँलाई, धेरै चलचित्रकर्मीहरूले मन पराइदिनु भएको छ, तर गीत पनि निकै मिठो कोर्नुहुन्छ।
त्यो कोसिस हो होइन। पोहोर पनि यसो गरी तपाईँले हामीलाई यति धेरै माया गर्नुभएको थियो, पोहोर त अझ यहाँभन्दा नि टाढा थियो हाम्रो लोकेसन। त्यो कस्तो भने मैले पनि त्यो लेख्ने काम चाहिँ पहिलादेखि नै भइरहेको होइन। यो गीतको हिसाबले चाहिँ यो दोस्रो गीत हो, पहिला पनि तिज गीत नै आएको थियो, जुन बेला चाहिँ बसु दिज्यूहरू गोर दिज्यूहरूले हामीलाई साथ दिनुभएको थियो होइन, नाच दिनुभएको थियो एकदम इनर्जीको साथ। अब यसपालि भनेको अझ इनर्जेटिक गीत छ, त्यस कारणले पनि हामीले पूजनाजीलाई चोइस गऱ्यौँ। अनि भोकलमा पनि अलिकता पोहोर उसले नै गाएको भने अलिकता चेन्ज छ भोकल पनि, त्यो पनि तपाईँहरूले हेरिहाल्नु भएन। सबभन्दा thank you so much चाहिँ भन्छु नारायणजीज्यू, हाम्रो डिरेक्टर हुन्छ नारायण रिजालजी, अनि कम्पोजर एरेन्जर हाम्रो योगेश काजी हुनुहुन्छ, अनि क्यामेरामा त्यसै गरी विपिनजीले साथ दिनुभएको छ, यति राम्ररी हामीलाई बनाउनु भएको छ सन्जुजी, उहाँलाई पनि thank you so much. Specially तपाईँहरूलाई यत्रो पानी झरीको केही पनि प्रभाव नभई यहाँसम्म हामीलाई यत्रो बेर वेट गरेर होइन हामीलाई साथ दिनुभयो, हाम्रो गर्नुभयो, thank you so much तपाईँहरूलाई।
ओके, अर्को एउटा मैले देखेको अथवा सुनेको लागेको कुरा सत्य पनि हो होइन, शत्रु खोज्न अथवा दुश्मन खोज्न घरभन्दा बाहिर जानुपर्दा घरमै हुन्छ अरे क्या होइन?
जानु पर्दैन, सही हो एकदम
त्यो भन्न खोजेको अर्थ तपाईँलाई लागु भएको छ केही कुराहरू, म त्यो नाम खुलाउन चाहन्न, यो तपाईँलाई के लाग्छ?
होइन, त्यो त यस्तो जब तपाईँ सक्सेस हुन थाल्नुहुन्छ नि, तपाईँले केही गर्नै पर्दैन, अटोमेटिक तपाईँको शत्रुहरू हुन्छन्, बढ्छन्। तर जब तपाईँलाई कसैले तपाईँको कमेन्ट गर्छ अथवा तपाईँको खुट्टा तान्नु खोज्छ, तपाईँ सक्सेसफुल, तपाईँ स्ट्रङ हुनुभयो कि तपाईँमा एउटा त्यो पोइन्ट छ जसले गर्दा चाहिँ होइन त्यो जो क्षमता हुन्छ अझ माथि सक्सेस हुँदै जान्छ त्यो मान्छेको अगाडि पछाडि हुन्छ।
किनकि क्षमता छ।
त्यस्तो भएन भने फेरि सायद एउटा सक्सेस पोइन्टमा जान पनि सकिँदैन क्या, किनकि कसैले त भनिरहनु पऱ्यो नि त्यसलाई, अझ त्यो चाहिँ आफूलाई काम गर्न अझ एउटा हिम्मत क्षमता आउँछ भन्ने लाग्छ क्या।
सकिँदैन।
ओके,
त्यो त अफकोर्स हुन्छ, भोलि तपाईँसँग पनि त्यस्तो दिन नआउला भन्न सक्दैन, जब तपाईँभन्दा अझ धेरै सक्सेस हुँदै जानुहुन्छ नि तपाईँ, त्यो बेला पक्का नै आउँछ।
यो कुरासँगै जोडौँ, कुरामा कुरा आइहाल्यो होइन, भन्छन् त्यो कुरासँग यो कुरा घटना सम्झेँ भनेर एउटा सिरियलमा हुन्छ, त्यस्तै टाइपको पूजाजीको पनि एउटा केही कुराहरू ग्याङ चलेको तर मिडियाले धेरै सपोर्ट दिनुभयो, अडियन्सले तपाईँलाई माया गरिरहनु भयो, त्यो कुरा के छ कहाँनिर के भन्नु मिल्छ?
हजुर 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 हजुर, त्यो कुरा खास त म यो विषयमा बोलिन सिक्यो भने चाहिँ होइन, यस्तो भयो। अब उहाँहरूले जुन आरोप लाउनु भएको थियो त्यसको प्रुफ गर्न सक्नु भएन, सिद्धियो। कसैलाई पनि झुटो आरोप लगाइन्छ भनेको प्रमाणसहित लाउँदाखेरि राम्रो हो। त्यो झुटो आरोप थियो, त्यही भएर त्यतिकै सेलायो, सिद्धियो।
भनेपछि हाम्री राम्री नायिका अडियन्सले जति सपोर्ट गर्नुभयो, मिडियाले सपोर्ट गर्नुभयो, त्यो सत्यमै गरेको मेहनत चाहिँ खेर गएन, खेर गएन।
हजुर हजुर, उहाँहरूको विश्वास खेरो गएन, त्यही हो।
हामी तिज गीतको सुटिङ हेर्नमा व्यस्त छौँ। यो गीतलाई चाहिँ हाम्रो सारिकाजीले गाउनुभएको रे। सारिकाजी पनि नाच्दै हुनुहुन्छ र साथमा पूजाजी पनि हुनुहुन्छ। गीताजीको एकदम सक्रियता छ यसमा। गीताजीको मिलाप क्रिएसनद्वारा यो प्रस्तुत हुने गीत हो।
यहाँ चाहिँ हामी हेर्न मात्रै आएको, हामी यसो हेर्दाखेरि चाहिँ खेल्न आएको भन्ने ठान्नु होला, होइन, हामी उहाँलाई हेरेर सहयोग गर्दैछौँ। धन्यवाद।